रास्वपाकी नवनिर्वाचित उपसभापति अनि कानुन मन्त्री शोभिता गौतम हामीसँग हुनुहुन्छ। शोभिताजी, सबैभन्दा पहिला त तपाईँलाई बधाई, शुभकामना, कार्यकाल सफल रहोस् त्यसका लागि शुभकामना।
धन्यवाद सर, हस्, हार्दिक धन्यवाद सर।
अब कसरी अगाडि बढ्ने योजना छ, केही बनाउनु भएको छ अथवा अब आउँछ?
आज त केही त्यस्तो केही पनि छैन, किनभने हामी निरन्तर रूपमा करिब 5-6 दिनदेखि यही निर्वाचनमै छौँ, महाधिवेशनकै तयारीमा जुटिरहेका थियौँ, महाधिवेशनमै सहभागी भइरहेका थियौँ। त्यस कारणले थकाइ अत्याधिक छ। आज गएर थकाइ मार्ने, त्यसपछि बृहत रूपमा चाहिँ
पत्रकारले नै छिटो छाडिदियो हुन्छ भन्ने हुन्छ होइन।
हो, ठ्याक्कै हो।
अब अर्को कुरा महत्त्वपूर्ण छ, यो रवि लामिछानेले तपाईँहरूका पार्टी सभापतिले अत्यन्त महत्त्वपूर्ण अभिव्यक्ति दिनुभएको छ। त्यसमा पनि विशेष गरेर आत्मसमीक्षा गर्ने, केही हदसम्म आत्मालोचना पनि भनौँ, सिंहावलोकन गर्ने, आफैतिर फर्किने प्रयत्न अलि बढी गर्नुभएको छ। संसदमा रहेकाहरूले होस्, चाहे पार्टीको जिम्मेवारीमा रहेकाहरूले होस्, चाहे सरकारमा रहेकाहरूले होस्, व्यवहार सुधार्नुपर्नेछ, आचरण सुधार्नुपर्नेछ, सबैभन्दा बढी बोली सुधार्नुपर्नेछ। हामी अपरिपक्व छौँ, सुदृढ हुनुपर्नेछ। हामी लोकतन्त्र हाम्रा कारण खतरामा छैन, देश खतरामा छैन भन्ने हाम्रा व्यवहारहरूले पुष्टि हुनुपर्नेछ भनेर कडा नरम शैलीमा तर कडा अभिव्यक्ति दिनुभएको छ। यसलाई निर्देशन भनौँ, चेतावनी भनौँ, नसक्नेले मैदान खाली गरौँसम्म भन्नुभएको छ। कसरी हेर्नु भएको छ यो कुरा?
एकदमै राम्रो कुरा हो। पार्टी राजनीति भनेको आफ्नो व्यक्तिगत इच्छा परिपूर्ति गर्नको लागि मात्रै आउने विषय होइन। यो राजनीतिमा आउँदै गर्दाखेरि म राजनीतिमा किन आएँ र म के का लागि राजनीति गर्दैछु भन्ने कुरा पहिला व्यक्तिले त्यो विषयमा मनन गर्नुपर्छ, ती विषयमा आफू स्पष्ट हुनुपर्छ अनि बल्ल अगाडि बढ्ने हो जस्तो मलाई लाग्छ। पछिल्लो समय जसरी हाम्रा राजनीतिक गतिविधिहरू अगाडि बढेको छन्, जसरी युवा पुस्ताहरूले राजनीतिमा एकदम व्यापक चासो बढेको छ, चासो राख्नु एकदमै राम्रो हो, तर संयमित पनि बनाउँ, अनुशासित पनि बनाउँ। लोकतन्त्र के हो, समाज के हो, राजनीति के हो, कसरी चल्छ, यी यावत कुराहरूलाई पनि हामी हेरौँ है भन्ने उहाँले जुन सन्देश दिनुभएको छ अत्यन्तै उचित सन्देश छ र अत्यन्तै उहाँको निर्देशन त्यसलाई चाहिँ नि स्वीकारयोग्य निर्देशन भन्नुपर्छ। म एकदम खुसी छु त्यो विषयमा।
होला सुधार जस्तो लागेको छ। केही आचरणहरूमा प्रश्न उठ्ने, छोटो समयमा धेरै प्रश्नहरू उठिरहेका छ।
सुधारिनुपर्छ।
त्यो कुरा फेरि सभापति स्वयंले स्वीकार गर्नुभएको छ। उहाँले के पनि भन्नुभएको छ भने प्रश्न उठाउनेहरूमाथि प्रश्न नगर, प्रश्न नउठ्ने वातावरण कसरी बनाउने भनेर पनि भन्नुभएको छ होइन।
मानिसहरू अब त्रुटिविहीन त हुँदैनन्। मानिसहरू आफूले आफूलाई जति नै उत्कृष्ट काम गरौँ भन्दा पनि कहिले न कहिले त्रुटि त भइ नै हाल्छन्। तर कहिले कहिले आफूले नचाहँदा नचाहँदै भएका त्रुटि, मानवीय त्रुटिहरू ती स्वाभाविक रूपमा लिनुपर्छ भनेदेखि देशका बारेमा चाहिँ नि गम्भीर भएर सोचौँ, देशका बारेमा चाहिँ कुनै त्रुटि गर्नु भएन, देशको हितमा चाहिँ काम गर्ने बखत कुनै त्रुटि गर्नु भएन भन्ने उहाँको आशय हो। किन हामी जति संयमित भयो, जति हामी अनुशासित भयो, राजनीति जति संयमित र अनुशासित भयो त्यसले सही दिशातिर लैजान्छ भन्ने कुरा उहाँको भाव हो। यसलाई त्यसरी नै ग्रहण गर्नुपर्छ।
धन्यवाद।
हस् हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, रास्वपाको प्रथम ऐतिहासिक महाधिवेशन सम्पन्न भएको छ। रास्वपा सभापति रवि लामिछानेले शपथ पनि ग्रहण गरिसकेको अवस्था छ र अब रास्वपा सभापति रवि लामिछानेले बाँकी पदाधिकारीहरू र केन्द्रीय सदस्यहरूलाई काठमाडौँ घन्टीघरमै शपथ ग्रहण गराउनेछन् र तत्पश्चात यो प्रक्रिया सम्पूर्ण रूपमा सम्पन्न हुनेछ। यद्यपि कतिपय पदहरूमा अझै मनोनयन गर्नुपर्नेछ, कतिपय पदाधिकारीमा र 51 केन्द्रीय सदस्यमा त्यो मनोनयन गर्नुपर्ने त्यो बाँकी नै छ। र अहिलेका लागि भने रास्वपाको खुला सत्र, बन्द सत्र अनि यो निर्वाचन सत्र, यो सम्पूर्ण प्रक्रिया सम्पन्न भएको छ र पहिलो निर्वाचित कार्य समिति रास्वपाले पाएको छ। त्यसअघि महत्त्वपूर्ण रूपमा रास्वपा सभापति रवि लामिछानेले आज अत्यन्तै सान्दर्भिक अभिव्यक्ति दिएका छन्। पहिलो कुरा त 4 वर्षको अवधिसम्म हामीले जुन किसिमका क्रियाकलापहरू गऱ्यौँ त्यो संस्कारबाट हामी काहीँ कतै विचलित हुन खोजेका हौँ कि भन्ने सङ्केतहरू देखा परेका छन् भनेर उनले चिन्ता व्यक्त गरेका छन्। त्यसैगरी अर्कोतर्फ गुटबन्दीको जुन प्रयत्न भएको छ यसलाई अलि बढी जोरदार रूपमा उनले उठाएका छन् र यसमा हामीले सुधार गर्नुपर्नेछ भनेर भनेका छन्। अब बाहिरबाट रास्वपामाथि जुन किसिमका प्रश्नहरू उठ्ने गर्दथे कि यो अल्लारेहरूको पार्टी हो, यिनीहरूलाई केही पनि आउँदैन, केही नजान्नेहरूलाई सस्तो लोकप्रियताका आधारमा सत्तासम्म पुर्याए, दुई तिहाई झन्डै दुई तिहाईको बहुमत दिएर र यिनीहरूले देशलाई कुन भड्खालोमा जाग्छन् त्यसको कुनै यकिन छैन भनेर जुन किसिमले चिन्ता जाहेर गर्ने गरिन्छ, जुन किसिमले व्यङ्ग्य गर्ने गरिन्छ त्यो कुरालाई सम्बोधन गर्दै उनले भनेका छन्, हो हामी अलिकति हामीमा अनुभवको कमी छ, अपरिपक्व छौँ, तर देशको चिन्ता छ, यो व्यवस्थाको चिन्ता छ, हो केही कमी कमजोरीहरू भएका छन् भनेर उनले स्वीकार गरेका छन्। यति मात्रै होइन, उनले आफ्ना नेता कार्यकर्ताहरूलाई, विशेष गरेर सांसदहरूलाई कुनै पनि अभिव्यक्ति दिँदै गर्दाखेरि अत्यन्त संवेदनशील भएर अभिव्यक्ति दिन सुझाव दिएका छन्। अब जहाँसम्म जान्नेलाई छान्ने भनेर अहिले खिचिट्युरी गर्ने, जान्नेलाई छान्ने भनिएको पार्टीमा यो किसिमका व्यक्तिहरू छन् भनेर केही सांसदहरूका, केही नेताहरूका हरकतलाई देखाउँदै जसरी व्यङ्ग्य गर्ने गरिन्छ त्यो विषयलाई पनि उनले सम्बोधन गरेका छन्। आफ्ना नेता कार्यकर्ताहरूलाई पनि अलिक कडा निर्देशन दिँदै सुध्रिनुहोस् अथवा स्थान खाली गर्नुहोस् भनेर पनि उनले भनेका छन्। यसका अतिरिक्त उनले मिडियाकर्मीदेखि लिएर सामाजिक क्षेत्रका व्यक्तित्वहरूलाई र अन्तर्राष्ट्रिय समुदायलाई पनि उनले सम्बोधन गर्ने प्रयत्न गरेका छन् र यहाँबाट एउटा मजबुत सन्देश प्रवाह गर्ने प्रयत्न रवि लामिछानेले गरेका छन्। उसो त उनले यो पनि भन्न छुटाएनन् कि विगतमा मलाई पनि अपरिपक्व केही नआउने व्यक्तिका रूपमा हेर्ने गरिन्थ्यो, तर अब जिम्मेवार बन्नुपर्ने ठाउँमा म पुगेको छु। तसर्थ हामी सबैका अभिव्यक्तिहरू जिम्मेवार हुनुपर्छ। हामीमाथि यदि कसैले प्रश्न उठाइराखेको छ भने त्यो अवस्थामा हामीमाथि प्रश्न किन उठाउँदैछ भनेर भन्ने होइन कि प्रश्न नउठ्ने वातावरण कसरी सिर्जना गर्ने त्यसतर्फ ध्यान दिनुपर्छ भनेर पनि उनले सजग तुल्याएका छन्। समग्रमा भन्नुपर्दा रास्वपा सभापति रवि लामिछानेले सिंहावलोकन गरेका छन्, आफ्नै कमी कमजोरीहरू अलि धेरै मात्रामा केलाउने प्रयत्न गरेका छन् र यहाँबाट अब सुदृढ भएर सुधारिएर जानुपर्छ भनेर उनले भनेका छन्।
राष्ट्रिय पहिलो ऐतिहासिक महाधिवेशनबाट राजनीतिक रूपमा वैधानिकता प्राप्त गरेको देशकै सबैभन्दा ठुलो लगभग 2/3 सरकार सञ्चालन गरिरहेको रास्वपा परिपक्व भएर अगाडि बढ्नेछ, प्रतिबद्ध भएर अगाडि बढ्नेछ। पार्टीको आन्तरिक निर्वाचनका क्रममा साथीहरूबीच सहमति हुन सके हुन्थ्यो भनेर मैले एकपटक प्रयास जरुर गरेँ। जसरी हुन्छ यो साथीहरू आफै मिलेरै भए पनि सहमतिमा गएर चुनावै नगर्न पाए हुन्थ्यो भन्ने कोसिस त भइरह्यो। त्यो सद्भाव त मैले राखेँ, सद्भाव मात्र राखेँ। तर जब पदाधिकारीको चुनाव आयो, पदाधिकारीहरूको आकाङ्क्षीहरूको सङ्ख्या धेरै देखेपछि म थोरै झस्किएँ। यहाँ त धेरै भयौँ हामी, र मलाई लाग्यो अलिकति केही न केही मध्यस्थकर्ताको भूमिका त निर्वाह गर्नुपर्छ कि, एउटा अभिभावकीय भूमिका त मेरो जिम्मेवारी बन्छ कि भनेर म हिजो रातिभरि लगभग रातभरि नै यहीँ थिएँ। मेरो कोसिस रह्यो सबै साथीहरूलाई छलफल गर्नुहोस्, अलिक कम गराउनुहोस्, धेरै प्रतिस्पर्धा भयो भन्ने कोसिस गरेँ। कति सफल भइयो कति सफल भइएन त्यो आफ्नै ठाउँमा छ। सँगसँगै साथीहरूको लोकतान्त्रिक अभ्यासको त्यो अधिकारको हनन नहोस् र त्यसलाई कुनै कारणले त्यो कुण्ठित नहोस् भन्ने कुरामा सचेत हुनै पर्ने थियो। त्यसका बावजुद पनि केही भूमिका निर्वाह गरियो, तर पनि अन्ततोगत्वा निर्वाचनमै पदाधिकारीहरू जानुपर्ने अवस्था सिर्जना भयो। तर निर्वाचनका क्रममा जुन एउटा उच्च सुझबुझका साथ साथीहरूले प्रतिस्पर्धा गर्नुभयो, जुन एउटा राजनीतिक चरित्रका साथ उहाँहरूले प्रतिस्पर्धा गर्नुभयो, मलाई लाग्छ अब यो हलबाट निस्किसकेपछि हामी जसरी हिजोको सौहार्दताको एउटा उचाइमा उभिएका थियौँ, हाम्रो सौहार्दता, हाम्रो मित्रताको उचाइ निकै माथि हुनेछ। हामी निकै उच्च सौहार्दतामा अगाडि बढ्नेछौँ। जित हार यो क्षणिक कुरा हो, तर मलाई भन्नुहुन्छ भने यहाँ कसले हार्यो र? जसले जित्यो घन्टी बाघले नै जित्यो, निलो योद्धाले सिंहको रास्वपाले जितेको छ, कसैले पनि हारेको छैन। थोरै अलिकति प्रतिस्पर्धा गर्दा हामीलाई कहीँ कतै अलिकति मनमा थोरै असहजता त हुन्छ होला, तर त्यसबाट अब माथि उठ्नुपर्नेछ। किनभने पार्टीमा यति धेरै जिम्मेवारीहरू छन् कि ती जिम्मेवारीहरू पुरा गर्नको निमित्त अब यो हलबाट बाहिर निस्किएपछि हामी निकै अगाडि सोच्नुपर्ने हुन्छ। राष्ट्रिय राजनीतिक केही कुराहरू बताएर बिदा चाहन्छु। तपाईँहरू वकिल हुनुहुन्छ, यति धेरै लामो दिनसम्म यहाँहरू धैर्यताका साथ यहाँ सहभागी हुनुभयो। साथीहरू, दस्तावेजहरू, पार्टीको नीति, पार्टीको विचार, पार्टीको सिद्धान्त, पार्टीको आदर्श, पार्टीका विषयलाई लिएर उठेका सम्पूर्ण विषयहरूलाई राष्ट्रिय महाधिवेशनले हामीमाथि विचारविहीन, सिद्धान्तविहीन जस्ता सङ्गीन आरोपहरू थिए, ती राजनीतिक आरोपहरू पूर्ण रूपमा यो ऐतिहासिक खारेज गरेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। हुन त यस अगाडिका हाम्रा दस्तावेजहरूले पनि हाम्रो वैचारिकी, हाम्रो राजनीतिक धरातल, हाम्रो सिद्धान्त, हाम्रो आदर्श, हाम्रो मूल्य मान्यता स्पष्ट रूपमा लेखिएको थियो। तर हिजोका सत्ताहरूलाई हामीमाथि प्रतिशोध साध्नै फुर्सद भएन, हाम्रा डकुमेन्टहरू कहिले पढ्न पाएन। यो होइन कि हामीसँग थिएन, थिए। अब बल्ल ती पढिन थाले र तिनको अलिकति विस्तृत रूप हामीले राखेका छौँ। म सबैजनालाई विश्वस्त हुनको निम्ति अनुरोध गर्न चाहन्छु, एउटा सत्तारूढ राजनीतिक दल, भर्खरै आएको राजनीतिक दल र राजनीतिक अपरिपक्वता कहीँ कतै मेरा लगायत हामी साथीहरूले गर्ने अभिव्यक्ति, हाम्रा व्यवहार, हाम्रो संसदीय अभ्यास, हाम्रो पार्टीगत अभ्यास, यी सबै कुराहरूले ओहो यिनीहरू अलि आलाकुचै छन् कि, यिनीहरूले कहीँ कतै अप्ठ्यारो पो पार्छन् कि, लोकतन्त्रप्रति यिनीहरूको प्रतिबद्धता कतै लोकप्रियताको आडमा यिनीहरू रहने त होइनन्, यिनीहरू गम्भीर छैनन् कि, दुर्घटना पो हुन्छ कि भन्ने प्रश्नहरूको हामीले व्यापक सामना गर्नु परेको छ। मैले यो मञ्चमा उभिएर आज भन्नै पर्छ कि राजनीतिक रूपमा हामीले परिपक्व छौँ भन्ने कुरा देखाउने कुरामा हामी चुकेका जरुर छौँ। यो कुरा हामीले मनन गर्नुपर्छ। हामीले छातीमा हात राखेर आफैलाई सोध्नुपर्छ कि हाम्रा व्यवहार, हाम्रा अभिव्यक्ति, चाहे हाम्रो संसदीय अभ्यास होस्, यी सबै कुराहरूमा हामीले देखाउन पर्ने जति परिपक्वता देखाउन सकिरहेका छैनौँ। यो कुरा पक्का हो। तर हाम्रो नियत, हाम्रो देशभक्ति, हाम्रो राष्ट्रभक्तिमा किन्चित शङ्का नगर्नुहोला। कसैलाई शङ्का नगर्नको निमित्त म निर्धक्क हुनको लागि अनुरोध गर्न चाहन्छु। नयाँ छौँ, कयौँ अभ्यासहरूमा हामी नयाँ भएका कारणले केही असहजताहरू भएको छ होला, तर देशको पछिल्लो परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसले दिएका उपलब्धिहरू, यसलाई जोगाउने कुरामा, यसलाई सम्वर्धन गर्ने कुरामा हामी एक ठाउँमा छौँ, एकजुट छौँ। यसबाट हामी दायाँ बायाँ विचलित हुँदैनौँ। हो, शासकीय स्वरूपमा हामीले प्रश्नहरू केही उठाएका छौँ। ती शासकीय स्वरूप सामर्थ्य पुग्दाका तिनलाई पुनरावलोकन गर्ने क्रममा हाम्रा मुद्दाहरू यी हुन सक्छन् जसलाई छलफलका रूपमा हामीले राखेका छौँ। हामीले घर बनाएका छौँ, तर घर जब केही समय बित्दै जान्छ, त्यसलाई त्यसका कुनै ढोकाहरू, त्यसका कुनै झ्यालहरू, त्यसको कुनै तल्लामा रेट्रोफिट गर्नुपर्ने त्यस्ता सम्भावनाका गुन्जाइसहरूलाई कहिले पनि बन्देज गर्न सकिँदैन। बस हामीले त्यही भनेका हौँ। हामी यही व्यवस्थाभित्र रहेर जनताको अवस्था परिवर्तन गर्ने नाराका साथ आएका हौँ। हामीले सुरुवातमा भनेको जान्नेलाई छान्ने नारा आज पनि बडो ट्रोलको विषय बनेको छ। म त्यसलाई पनि स्पष्ट पार्न चाहन्छु। जतिखेर पार्टी स्थापना भयो, हामीसँग चुनावमा जानको लागि 5 महिनाभन्दा बढी समय थिएन। त्यतिखेर हामी जान्ने बनाई छान्न सक्ने अवस्थामा थिएनौँ। त्यस कारणले जान्नेलाई नै खोजी खोजी छानिएको त्यतिखेरको त्यो नारा हो। यद्यपि हाम्रा कयौँ ठाउँहरूमा त्यसलाई अद्यावधिक नगरिएका हुनाले त्यो आज पनि देखिन्छन्। हामीलाई त्यो नारा प्रिय छ। तत्कालीन अवस्थामा जब हामी निर्वाचनमा गयौँ, 5 महिना बाँकी रहँदाखेरि हामीलाई जान्नेहरू छान्नु बाहेकको विकल्प नै थिएन। हामी यसरी टोल टोल, घर घर, छिमेक छिमेक जिल्ला हाम्रो सङ्गठन बसेको थिएन। साथीहरू, आज तपाईँ निर्वाचनमा सहभागी नभइदिनुहोस् न, तपाईँ उम्मेदवार नउठिदिनुहोस् न भनेर आज जसरी हात जोड्नु परेको छ, साथीहरू, हिजो तपाईँ निर्वाचनमा उठिदिनुहोस् न, उम्मेदवार भइदिनुहोस् न भनेर हात जोड्नुपर्ने अवस्थाबाट हामी आएका हौँ। त्यतिखेर जान्नेलाई छान्ने बाहेक के उपाय थियो हामीसँग? आज पनि जान्नेलाई नै छान्ने हो, तर आज अलिकति फरक भएको छ। जान्ने बनाई छान्ने, जान्ने छैनन् भने जान्नेलाई छान्ने, जान्ने छैनन् भने जान्ने बनाई छान्ने, जान्ने भनेर छानिएकाहरू नजान्ने रहेछन् भने तिनलाई विधिबाट फाल्ने पनि। त्यसैले यी सबै कुराहरूलाई म साथीहरूलाई स्पष्ट पनि पार्न चाहन्छु। प्रिय साथीहरू, हाम्रा राजनीतिक क्रियाकलाप, हाम्रा राजनीतिक अभिव्यक्ति र हाम्रो राजनीतिक उपस्थितिले देशका प्रबुद्ध, देशप्रेमी, नागरिक समाज, संचार जगत, अन्तर्राष्ट्रिय जगत, राजनीतिक वृत्त कोही पनि भयभीत र त्रसित हुनु हुँदैन। हाम्रो राजनीतिक गतिविधि त्यति परिपक्व हुन जरुरी छ, किनभने प्रश्नहरू आउँछन्, ती प्रश्नहरूबाट हामी भाग्ने होइन, तिनलाई रचनात्मक रूपमा सामना गर्दै आम नागरिकलाई निर्धक्क पार्ने जिम्मा हाम्रो। लोकतन्त्रका आधारभूत सिद्धान्तहरू छन्, कयौँ इन्स्टिट्युसन्सहरू छन्, संस्थाहरू छन्, तिनलाई भत्किन दिनु हुँदैन। शक्ति पृथकीकरणको सिद्धान्तमा अडिग रहेर हामीले ती संस्थाहरूको सम्मान गर्न जानेनौँ र हामीले मतको बलमा, सङ्ख्याको बलमा हिजोका शासकहरूले गरेको जस्तो गलत अभ्यासहरू गर्यो भने त्यसले फेरि एउटा दुर्घटनामा लान्छ। र अब जाने दुर्घटना कथम कदाचित त्यो दुर्घटनामा गयो, कथम कदाचित त्यो चाहिँ गलत ढङ्गले गलत बाटोमा गयो भने त्यसले पार्टीलाई मात्र होइन साथी हो, सिङ्गो पुस्तालाई र सिङ्गो देशलाई क्षति हुन्छ। त्यस कारणले हामी एक एकजना साथीहरू अत्यन्त जिम्मेवार हुनुपर्छ। सामान्य जिम्मेवारीबाट हुँदैन। जो कोहीले सोचेको होला कि हामी त घन्टी बजाउँदै आयौँ, जनता अलिकति निराश थिए, पुराना पार्टीबाट हैरान भएका थिए, विकल्प पाए, हामीलाई रोजे, बस भइहाल्यो। हामीलाई जनताले किन रोजे, कुन परिवेशमा रोजे, हामी आउनु पर्ने आयौँ कि आउन नपर्ने आयौँ, हामी जित्न पर्नेले जित्यौँ, जित्न नपर्नेले जित्यौँ, अब त्यसको गुन्जाइस छैन। जित्यौँ, आयौँ, अब जिम्मेवार हुनुपर्छ। हर एक नेता जिम्मेवार हुनुपर्छ, हर एक सांसद जिम्मेवार हुनुपर्छ। र हामी जिम्मेवार भएको कुरा भोट हाल्ने नागरिक मात्र होइन, अन्तर्राष्ट्रिय जगत र सम्पूर्ण नागरिक समाजलाई महसुस हुनुपर्छ कि साँच्चै रास्वपा परिपक्व रहेछ, यो चाहिँ मुलुकको रक्षाका लागि प्रतिबद्ध रहेछ भन्ने कुराको महसुस हुनुपर्ने गरी हामीले काम गर्नुपर्नेछ। प्रश्न उठाउनेहरूमाथि औँला उठाउने होइन, हामीले प्रश्न उठ्न नदिने कसरी हामीले गर्नुपर्ने काम त्यही हो। हामीमा राजनीतिक परिपक्वता छैन भन्दैमा त्यसको भारी यो देशले र इतिहासले बोक्दैन साथी हो। परिपक्व छैन भने सिक्नु पर्यो, जान्नु पर्यो, सकिन्न भने छोड्नु पर्यो मैदान।
या जो कोहीलाई पनि छैन। There is a red line, कसैले पनि त्यो रेड लाइन क्रस गर्न पाउँदैन। आज
यहाँ उठेर भन्न सक्नुपर्छ र सिङ्गो देशलाई म यही मञ्चबाट बताउन चाहन्छु कि रास्वपा प्रतिबद्ध छ। हामी हेरिरहेका छौँ, पार्टी यी कुरामा प्रतिबद्ध छ र सरकार जिम्मेवार ढङ्गले अगाडि बढिरहेको छ। सरकारका क्रियाकलापहरूमा पछिल्लो समय हामीले द्रुत गतिमा काम गर्नुपर्छ भनेर हामीले विभिन्न ठाउँमा भनिरहेका छौँ। त्यो द्रुत गतिमा काम गर्ने सिलसिलामा लोकतन्त्रका आधारभूत सिद्धान्तहरू नमासिउँ, नमिच्यौँ, विशेष गरेर अत्यन्त दुःख र कष्टले इतिहासले बनाएका संस्थाहरू छन्, ती नभत्किउँ, यस कुरामा हामी सचेत छौँ र पार्टीले यसलाई नजिकबाट निगरानी गरिरहेको छ। र अहिलेसम्म यतिखेरका मितिसम्म हामीले भन्नुपर्दा हामी ती सम्पूर्ण संस्थाहरूलाई समृद्ध बनाउने कुरामा प्रतिबद्ध छौँ, नागरिकको जीवन विकासका कुरामा हामी प्रतिबद्ध छौँ। प्रिय साथीहरू, अब विभिन्न पदमा विजयी हुनुभएका साथीहरूलाई शपथ ग्रहण गराउनु पर्नेछ। त्यसका लागि पार्टी कार्यालयमा एक विशेष र भव्य चियापान कार्यक्रमसहित सबै साथीहरूलाई, नयाँ साथीहरूलाई स्वागत गर्नको निमित्त म आतुर छु। आज यहाँबाट शपथ ग्रहण गरिसकेपछि यो जिम्मेवारी प्राप्त भएको छ। मेरो नेतृत्वलाई विश्वास गर्नुहुने सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पार्टीका हरेक मन्त्रीलाई धन्यवाद दिन चाहन्छु। रास्वपाप्रति जुन रास्वपा परिवारको प्रेम छ त्यो बृहत देखियो। पुराना साथीहरूप्रति पनि प्रेम जिताएर लिएर जानुपर्छ भन्ने कुराको चेत, यही हो बलियो रास्वपाको सङ्केत। साथीहरू, भन्नका लागि सुन्नका लागि प्यानल बनाए कि लिस्टै बनाए कि भन्ने कुराहरू नसुनिएको होइन, नदेखिएको होइन, तर पनि हाम्रा आम पार्टी सदस्य मतदाताहरूले विवेक प्रयोग गरे र उनीहरूले कुनै ब्यानर या गुट होइन भन्ने या बनाउनेहरूले बनाए होला बनाएनन् होला, त्यो पछि अध्ययनको विषय बन्ला, यसलाई हामी समीक्षा गरौँला, हेरौँला, अध्ययन गरौँला। तर सबैलाई स्वीकार गर्ने, भर्खरै पार्टीभित्र प्रवेश गरेका साथीहरूलाई पनि उच्चभन्दा उच्च मत दिएर पठाउनु भएको सङ्केत के हो भने रास्वपामा सबैलाई स्वागत छ। यो एउटा सन्देश मैले पाएको छु। पुराना योगदान दिएका साथीहरूलाई होइन छुटाउनु हुँदैन होला भनेर पछिल्लो त बल्ल बल्ल जित्नु भएको छ, त्यो के चेतना त्यसले दियो भने ए यो त पुरानो मान्छे हो, यतिको मान्छेलाई छुटाउनु हुँदैन कि क्या हो भन्ने चेतना पनि छ। त्यस कारणले नयाँ र पुरानोको द्वन्द्व पनि आजबाट अन्त्य भएको छ। यो गुट र त्यो गुटको कुरा पनि अन्त्य भएको छ। अंशहरू केही बाँकी रहेछन् भने त्यसलाई यहीँ दफन गरेर नहुने, कहीँ कतै वैमनस्यता बाँकी रहेछ भने लड्ने क्रममा प्रतिस्पर्धा गर्ने भने यसले यही अन्त्य पाओ, यसको अन्त्येष्टि यही हलबाट गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। म सबैजनालाई यही अनुरोध गर्न चाहन्छु। लोकतन्त्रको सुन्दर अभ्यास गरेर पार्टीको चुनावमा खटिनुभएका, स्वयंसेवीको रूपमा काम गर्नुभएका सम्पूर्ण तपाईँ महानुभावहरूलाई, तपाईँ साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पार्टी परिपक्व ढङ्गले एउटा असल राजनीतिक चरित्रका साथ अगाडि बढ्नेछ। यो नेतृत्वलाई तपाईँहरूले स्वीकार गरिदिनु भएकोमा र मलाई विशेष गरेर सर्वसम्मत सभापतिका रूपमा स्वीकार गरिदिनु भएकोमा म फेरि पनि यहाँहरूप्रति कृतज्ञ छु, आभारी छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, म सञ्चारकर्मी मित्रहरूलाई कतिपय लाग्यो होला यो अलि सञ्चार माध्यमबाट टाढा जान्छ या यो इन्टरभ्यूमा पनि आउँदैन, स्टुडियोतिर पनि छिर्दैन, केही कुरा पनि गर्दैन, यो प्रश्नमा भाग्छ कि भन्ने लागेको होला। त्यसो होइन। म तपाईँहरूलाई यति बताउन चाहन्छु कि जिम्मेवारी यति धेरै छ कि अहिले यी अन्य अन्तर्वार्ता लगायतका कुराहरूमा सहभागी हुँदा धेरै समय जान्छ, त्यसको व्यवस्थापनमा मलाई चुनौती छ। यद्यपि अगाडि देखिनुभएका रिपोर्टरहरू, साथीहरू, सञ्चारकर्मी साथीहरू जो फिल्डमा खटिनुहुन्छ, मैले एउटा नयाँ पुरानो केही नभनी देखिएका भेटिएका सबै साथीहरूको मिठा तिता सबै प्रश्नहरूको भ्याएसम्म जवाफ दिँदै पनि आएको छु। म त्यसको निरन्तरता पनि गर्नेछु र सञ्चारकर्मी साथीहरूलाई यही भन्न चाहन्छु कि मलाई केही समय यहाँहरूले दिनुहोला। म अलिकति पार्टीलाई सुव्यवस्थित र सुसङ्गठित ढङ्गले अगाडि ल्याउने अभियानमा छु र संस्थापक सभापति भएका हुनाले मेरा केही गहन जिम्मेवारीहरू छन् र देशले आशा र भरोसा गरेको हुनाले पनि यो आशा र भरोसा नटुटोस् भन्नका लागि मैले धेरै मेहनत गर्नुपर्ने हुन्छ। यसभन्दा अगाडि मलाई नै अपरिपक्वताको आरोप लाग्थ्यो, तर परिस्थितिले मलाई अपरिपक्व हुन छुट दिएको छैन। बढी जिम्मेवार र बढी परिपक्व बन्न मलाई परिस्थितिले भनिरहेको छ। त्यसकारणले पार्टी सभापतिका रूपमा जिम्मेवार भएर पार्टीलाई अगाडि बढाउनेछु। पार्टीभित्र रहेका मनमुटावहरूलाई अन्त्य गरेर लिएर जानेछु। कसैले गुटको या फुटको बिउ रोपेको रहेछ भने त्यसलाई जरैदेखि उखाल्न पनि त म कटिबद्ध भएर लागि पर्नेछु। फेरि पनि यो माया विश्वासका लागि धन्यवाद दिन चाहन्छु र मेरो अन्तर्राष्ट्रिय जगतलाई पनि मेसेज सन्देश यही छ, नेपाल एउटा स्वाभिमानी देश हो। हामी आफ्नो मुलुकको हित सबैभन्दा अगाडि राख्छौँ र सबैसँग सहकार्य गरेर अगाडि बढ्छौँ। वैदेशिक सम्बन्धहरूलाई एउटा नयाँ उचाइमा लिएर गएर विकास कूटनीतिको एउटा महत्त्वपूर्ण अभ्यास र अध्यायमा हामी प्रवेश गर्न चाहन्छौँ। त्यसैले पार्टीका रूपमा हामीलाई संसारका विभिन्न राजनीतिक दलहरूले शुभकामना दिनुभएको छ। ती संसारभरिका राजनीतिक दलहरूलाई पनि म यहाँबाट धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणा स्वीकार गरेर विभिन्न राजनीतिक दलका नेताज्यूहरू हाम्रो मञ्चमा आउनुभयो, हामीलाई शुभकामना दिनुभयो। केही तिता मिठा कुराहरू गरियो भयो, हामीबाट उहाँहरूको सम्मानमा कहीँ कतै केही कमी भएको रहेछ वा उहाँहरूलाई अपमान हुने कुनै कुरा भएको रहेछ भने पार्टी सभापतिका रूपमा म क्षमा चाहन्छु। यहाँहरूलाई साथीहरू, व्यवस्थापनका क्रममा तपाईँहरूको पैसा सकियो होला, 3 दिनका लागि भएर आएको 5-6 दिन बस्नुपर्दा आर्थिक रूपले तपाईँहरूलाई एकदमै धेरै अप्ठ्यारो पऱ्यो होला। पार्टीले तपाईँले तिर्ने पैसा घटाएर केही न केही सहयोग गर्यो होला, तर त्यसका बावजुद पनि तपाईँलाई अप्ठ्यारो पऱ्यो भने पार्टी छ नि, पार्टीको फन्ड हामीले तपाईँहरूबाटै प्राप्त गरेका हौँ। तपाईँलाई दुःख पर्दाखेरि, तपाईँलाई आपद पर्दाखेरि त्यो पार्टीको फन्ड जोगाएर राख्नुपर्ने केही पनि जरुरी छैन। भएको सबै साथीहरूको सुविधाको लागि, साथीहरूको लागि खर्च गर्नै पर्छ। त्यसका लागि पार्टीको फन्ड तपाईँहरूले बनाएकै फन्ड छ, हामीले पारदर्शी रूपमा राखेका छौँ। त्यसमा अप्ठ्यारो परेको भए मलाई खबर गर्नुहोला। तपाईँको अप्ठ्यारोमा, तपाईँको सुख दुःखमा हामी साथ दिन्छौँ। यो साथ हामीलाई फेरि पनि चाहिएको छ। सदस्यहरूको यो साथ हामीलाई फेरि पनि चाहिएको छ। यही तपाईँहरूको साथ, आँट र भरोसाले हामीले यति ठुला दलहरूसँग राजनीतिक रूपमा प्रतिस्पर्धा गर्ने आँट गरेर पार्टी खोलेका हौँ। तपाईँको यो साहस, यो आँट कायम रहोस्, हाम्रो पाइलाहरू अगाडि बढिरहन्छ। हस्, धेरै धेरै धन्यवाद। सबैको जय होस्, जय देश, जय गण्डी। उपविजेताहरूलाई धेरै धेरै धन्यवाद। विजेता सबैलाई धेरै धेरै बधाई र सफल कार्यकालको हार्दिक मङ्गलमय शुभकामना। जय गण्डी।